तपाईँको घरमा तपाईँको सन्तानले तल आएर रिसाएकै भरमा दुईटा ढुङ्गा हान्यो भने, तपाईँको घरको दुईटा सिसा फुट्यो भन्दैमा तपाईँले आफ्नै सन्तानलाई गोली हान्नुहुन्छ र?
स्वतन्त्र जेन्जी हुनुहुन्छ कि एउटा कुनै पार्टीको जेन्जी हुनुहुन्छ? हजुर, सकेसम्म नेपाललाई नै नरहोस् भन्ने तरिकाले चाहिँ देशलाई त्यसै जलाइएको छ, त्यो प्रतिवेदन नै छैन। यसको विषयमा तपाईँहरू त उठ्नु भएन फेरि।
कार्की आयोगको प्रतिवेदनमा हाम्रो नाम चढाइएको छ, तर यहाँ कार्की आयोग आएर हामीसँग बयान लिएको रेकर्ड छैन।
विदेशी फन्डबाट चल्नु भएको छैन भन्ने चाहिँ तपाईँ एउटा होइन, विदेशी फन्डबाट चल्नु भन्ने छ नि त अहिले यो त होइन, त्यो छैन अहिले।
छैन, विदेशी फन्ड के म कसैको फन्डबाट पनि चलेको छैन अहिलेसम्म। 24 गते किन आयो भन्ने कुरा पनि बुझ्नुपर्छ कि नेपाली जनताले। एउटा राष्ट्रिय झन्डा मुनिको म्यान्डेटबाट अहिले कुनै एउटा दलको झन्डा मुनि पुगेका छौँ, त्यो भन्दैमा हामीले सडकमा सँगै उठाएका मुद्दा चाहिँ बिर्सिनु हुँदैन। पहिला पनि चिनेका, तर त्यही साथीहरू आएर मलाई बिच बाटोमा बाइक रोकेर तिमी चाहिँ बचेर हिँड है भनेको पनि टाइम थियो।
नेता बढी जन्मायो भन्छन् नि फेरि यो क्रान्तिले चाहिँ बढी जेन्जी जहाँ गए पनि जता गए पनि जेन्जीहरू नेता बढी जन्मायो भन्छन् कि अहिले सडकमा हामी आम नागरिकहरू भुइँ मान्छेहरूले चाहिँ यो भन्छन्।
हामीले अन्तरिम सरकारको समयमा 6 महिनासम्म प्रतीक्षा गऱ्यौँ भने एकचोटि त यहाँ जे होस् आँट गर्ने एकजना त देखिएको हो नि यो सरकारमा।
स्वतन्त्र नागरिकको आँखाबाट हेर्दा यो सरकारले अलिक बढी स्टन्ट गरिरहेको छ भन्ने जस्तो लाग्दैन तपाईँलाई?
अनि जुन अहिले स्टन्ट भनेर प्रचारबाजी गरिरहेछ, अब त्यही स्टन्ट 33 वर्ष अगाडिदेखिका सरकारहरूले गरिदिएको भए यो हाम्रो पुस्ता पनि सडकमा आउने परिवेश नै आउँदैन थियो कि। 2-4 दिन मिडियामा आउने मात्र नहोस्, यहाँ पनि तमाम भ्रष्टाचार भएका छन्, त्यही भ्रष्टाचारको विरुद्ध यहाँको सडकमा पनि यहाँको जनता निस्किएका हुन्।